भएको पैसा। यो पैसा उठाएको पनि होइन, हामीले यो पैसा चाहिँ बेनिफिसियरीले आफ्नो एकाउन्टमा जम्मा गरेको छ। र आज प्रत्येक बेनिफिसियरीले सोध्नु सक्छ कि यो पैसा पायो कि पाएन। र हेर्नुहोस्, हामीले त दुःख गरेर राज्य सरकारसँग लडेर भए पनि मैले मिरिक जस्तो नगरपालिकामा 2700 घरलाई लिएको छु। 2700 घर ल्याउँदाखेरि आज हामीले मेरो रेकर्डमा 1400 घरलाई हामीले फाइनल पेमेन्ट गरेको छौँ। र 1400 घरमा फाइनल पेमेन्टहरू उहाँहरूले एकाउन्टमा यो पैसा अनुसार पस्यो कि पसेन, एक एकजनाको पासबुक चेक गर्नुहोस्, एक एकजनाको पासबुक चेक गर्नुहोस् र एक एकजनाको पासबुकमा हामीले पैसा हालेको छौँ। र त्यसले गर्दाखेरि यो बगमफुसे कुरा गर्दा हुँदैन। एउटा एमपी यस्तो बसेको मान्छेले यस्तो डकुमेन्ट्सको आधारमा बोल्नुपर्छ, कसैले भनेको आधारमा चिरिदिएको आधारमा बोल्नु हुँदैन। उहाँलाई एउटा मेरो रिक्वेस्ट। र अन्त फेरि के भने 50,000 60,000 रुपियाँ हालेको छ भनेको यो कुरा सत्य हो। र जुन किसिमले मलाई पैसा आएको थियो एलटमेन्ट गर्दाखेरि, यो लास्ट एलटमेन्ट मैले दिनु पर्दाखेरि लास्ट जुन चाहिँ हाम्रो फेस थियो त्यसमा 1235 जनाको फेस हुँदाखेरि मैले कसैलाई छुट्याउने कसैलाई केही नगर्ने गरेर 1235 नै पैसा एट ए टाइम दिउँ भन्दाखेरि हामीले 60,000 रुपियाँ परेको थियो उसमा र पर बेनिफिसियरी 60,000 रुपियाँ गरेर हालेको छु। र यो पैसा उनीहरूको रोटेसन भएर आउँछ। पछिको नेक्स्ट टाइममा मैले 70,000 रुपियाँ गरेर हालेँ, सबै इक्वल फोन हालेको छु, जति फोन आयो मैले इक्वल फोन गरेर हालेको छु। र यो मेरो पासबुक र त्यो पैसा बेनिफिसियरीको एकाउन्टमा पस्यो कि पसेन उहाँहरूले चेक गर्ने काम हो। र उहाँहरूले टेली गर्नु सक्नु, टेली राजु यदि मलाई माग्छ भनेदेखि उहाँको इडी र सिबिआईको मलाई धम्की नदियोस् र उहाँले माग्छ भने उहाँलाई म एड्रेस दियोस् उहाँको, म यो उहाँलाई म टेली गरेर पठाइदिन्छु। र मैले जति जे कुरो हामीले काम कुरो गरेको छौँ एकदम राम्रो पारदर्शी तरिकाले काम कुरो गरेको छौँ। सायद मलाई त घमण्ड लाग्छ, म मिरिक नगरपालिकाको चेयरम्यान भएर आज यत्रो 9वटा म्युनिसिपालिटीको चेयरम्यान, नगरपालिका पनि होइन यो म्युनिसिपालिटी अर्ध क्षेत्र घोषित क्षेत्रमा 2700 घर मिरिकको गरिब दुखीले पाउनु भनेको कुरो सानो कुरो होइन। र आज मैले प्रत्येकको मिरिकको घरमा सायद राजु विष्ट गाउँ बस्ती घुमेको छैन होला, म बाटोमा मिरिकको बाटो मात्रै घुमेको होला सायद। गाउँ बस्ती एउटा आज उसलाई मैले क्वेसन गरेँ भनेदेखि 8 नम्बर वार्ड कहाँ पर्छ भनेर भने त्यो पनि थाहा छैन होला एउटा एमपी भएर। र त्यसले गर्दाखेरि यो किसिमको बगमफुसे कुरा गर्नु भएन एमपी भएर। र अर्को कुरो उसले के गरेको छ भनेदेखि 7 नम्बर वार्डको पैसा वालको घोटाला गरेको छ भनेको 7 नम्बर वार्डमा गएर बेनिफिसियरी सोद्धा हुन्छ प्रत्येकलाई 1 लाख र कसैलाई जरुरत हुने 2 लाख रुपियाँ पैसा हामीले हालेका छौँ। यसको पैसा 3 करोड 37 लाख रुपियाँ पैसा आएको हो, म एक्सेप्ट गर्छु। तर यसमा 3 करोड 37 लाख रुपियाँ पैसा नि त हुँदैन नि त। उहाँहरूले लगाएको यही सेन्ट्रल गभर्मेन्ट राजु विष्टको गभर्मेन्टले लगाएको जीएसटी 18% चाहिँ कसले खायो? 18% पैसा काटिन्छ, त्यसमा सेस छ, इन्कम ट्याक्स छ र गर्दाखेरि मोटामोटी 22-23% पैसा त त्यहीँनिर काटेर गएको छ। र त्यो काटेरको आधारमा मैले जुन किसिमले काम कुरो गरेको छु र मैले पारदर्शितासँग काम कुरो गरेको छु। र यो चाहिँ 7 नम्बर वार्डको मान्छेलाई सोद्धाखेरि हुन्छ राजु विष्टले र जुन चाहिँ हाम्रो भाइस चेयरम्यान पहिलाको एमकेजीमा हुनुहुन्थ्यो, सायद चिट उहाँले नै दिएको होला, उहाँले दिएको चिटले हुँदैन। मैले कुरा खोल्नु छ भने अप्ठ्यारो हुन्छ र त्यसले गर्दाखेरि मैले एकदम पारदर्शिता तरिकाले गरेको छु। यो मलाई घमण्ड छ र कसैले मलाई एलिगेसन लगाएर इडीको केही धम्की दिँदाखेरि केही फरक पर्ने। इडी त के, राजु विष्टको बाइक इडी बाइक के छ अर्को के लगाउँछ उसले? लगाओस् न उसको इडी सिबिआई, मतलब उसले फरेनबाट के अरे अमेरिकाबाट बोरो गरेर लगाउँदाखेरि पनि हुन्छ। हामीलाई चाहिँ केही उहाँले भन्दै थियो घर जल योजना र अमृतको पैसा खायो पाइप जुन। अरे मिरिकमा घर जल योजनाको स्टार्टै कामै स्टार्ट भएको छैन, हामीले कामै स्टार्टै गरेको छैन, पाइप चाहिँ कहाँ झुन्डेको देखेर उहाँले राजु विष्टले मलाई प्रुभ गरेर देखाओस् पाइप कहाँ झुन्डेको छ। र 200 करोड पैसा मैले लिएको अरे, उसले त कुन चाहिँ डिपिआर बुझायो र कुन चाहिँ पेपर बुझायो सबै कुरो गर्ने मिरिक म्युनिसिपालिटी हो, मिरिक म्युनिसिपालिटीको बोर्ड हो। उहाँले चाहिँ डिपिआर कहाँ कुन चाहिँ डिपिआर चाहिँ गभर्मेन्टलाई बुझाएको छ र उनले चाहिँ कुन चाहिँ प्लानिङ बुझायो र कुन चाहिँ जियो ट्याग गर्यो कहाँनिर के गर्यो त्यो भन्नुहोस् न यहाँनिर। र फेरि फेरि मैले दिएको पैसा अरे, उसको गोजीको देख्छ क्या राजु विष्टले पैसा, गोजीको पैसा लिएर देख्छ क्या, सूर्य कम्पनीबाट दिएको पैसा हो कि क्या हो। र फेरि राजु विष्टले जुन किसिमले यहाँनिर आएर भोट माग्नु पर्थ्यो र त्यो त मैले उहाँहरूको।